नमस्कार नारायण। आदरणीय श्रोता सज्जनवृन्दहरू, यो माघ महिनाको अत्यन्त परम पवित्र अवसरलाई पारेर यहाँहरूको सामु श्री स्वस्थानी व्रतकथाको 17औं अध्यायलाई लिएर आज पनि उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हामीहरूले श्री स्वस्थानी व्रतकथाको 16औं अध्यायमा सुनेका थियौं कि जालन्धरले माता पार्वतीलाई छल गर्नको लागि महादेवको रूप धारण गरी गयो। तब माता पार्वतीको समीपमा गएर जालन्धर मूर्छा हुन पुग्यो र माता पार्वती अत्यन्त क्रुद्ध भई भगवान विष्णुको आराधना गर्न लाग्नुभयो। भगवान विष्णु पनि तुरुन्तै आई सम्पूर्ण वृत्तान्तहरू सुनि तुरुन्तै मानसरोवरमा जानुभयो भन्ने कथा प्रसंगलाई सुन्न पाएका थियौं। 17औं अध्यायलाई प्रारम्भ गर्दै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, महादेव राजहाँस भई मानसरोवरमा अनेक हंसिनीहरूसँग मिली जलक्रीडाहरू गरिरहनु भएको थियो। त्यस्तै बेलामा भगवान विष्णु साह्रै वेगसँग आएको देखि हाँस रूपी महादेवले भन्नुभयो कि हे विष्णु, यस्तो चाँडै वेगले किन आउनुभयो, के दुःख पर्यो? तब करुणामूर्ति महादेवले भनेको सुनेर भगवान विष्णु गरुडदेखि ओर्ली महादेवलाई भन्नुभयो कि हे ईश्वर, तपाई यहाँ आउनु भएपछि जालन्धरले तपाईको भेष धारण गरी पार्वतीलाई छल्नको लागि कैलाशमा गयो। पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ। पार्वतीले आफूलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको भेष धारण गरी आएको थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने गरी मेरो प्रार्थना गर्नुभएको रहेछ। तब म गई सम्पूर्ण कुराहरू बुझी अब त्यस जालन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु भनी प्रस्थान गरेको हुँ। भगवान विष्णुले भनेको वचन सुनि महादेवले राजहंसको रूप छोडी आफ्नो रूप धारण गरी क्रोधले आँखा रातो रातो पारी आज्ञा गर्नुभयो कि हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तपाई वृन्दाको छेउ गई पातिव्रत्य धर्म नाश गरेर आउनुहोस्। त्यस पापिष्ट जालन्धरलाई म नमारी छोड्ने छैन। तब क्रोधले युक्त भई विष्णुलाई बिदा दिई भगवान शङ्कर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुग्नुभयो। महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत गरिन् र सम्पूर्ण जालन्धर आएको वृत्तान्तहरू बताइन्। तब महादेवले भन्नुभयो कि हे पार्वती, त्यस जालन्धरलाई म अवश्य मार्नेछु। भगवान विष्णु वृन्दाको सत्य ढगाउन जानुभएको छ, आउने बित्तिकै युद्ध गरेर त्यसलाई म मार्नेछु। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विष्णु जालन्धरको भेष धारण गरी अन्तपुरमा जानुभयो। जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आउनुभयो भनी ढोकामा आई पाउ धोई भित्र लगी कोठामा राखिन्। अत्यन्त स्वागत सत्कार गरिन्। कुरै कुरा गर्दा वृन्दाले थाहा पाइन् कि यी विष्णु मलाई छल गर्न आएका हुन्। तब अब मैले केही जुक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई आफ्नो वशमा गरी भनिन् कि हे स्वामी, म केही भन्छु तपाईँ मान्नुहोस्। तब जालन्धर वेशधारी विष्णुले पनि जे भने पनि मानुला भनी बाचा गर्नुभयो। तब वृन्दाले भनिन् कि अरू थोक केही होइन, म नआउन्जेल यहीँ बसिरहनुहोस् भनी भगवान विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गई बस्न लागिन्। 5-6 दिन बित्दा पनि वृन्दा आइनन्। तब भगवान विष्णुले चिन्ता गर्न लाग्नुभयो कि अब म के गरौँ, यसै बसिरहँ भने कति दिनसम्म बसिरहने, महादेवले के भन्ने हुन्, जाउँ भने बाचामा हारिसके। यसरी चिन्ता गरिरहेका थिए। उता भगवान शङ्करजीले पनि ध्यान दृष्टिले विचार गर्नुभयो कि भगवान विष्णु गएको धेरै दिन भइसक्यो, किन फर्किनु भएन। तब पार्वतीलाई भन्नुभयो कि हे देवी पार्वती, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले नै छल गरी कोठामा थुनी राखेकी छे। तब भगवान शङ्करजीले आफ्नो मायाले 16 वर्ष उमेर भएको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा गर्नुभयो कि हे भिक्षुक, तिमी अन्तपुरमा गई जालन्धरको घरमा भिक्षा माग्नु र जालन्धरकी पत्नी वृन्दाले कोठामा थुनी राखेकी विष्णुलाई मागेर ल्याउनु। महादेवले आज्ञा भएको सुनि ती भिक्षुक पनि जालन्धरको घरमा गई भिक्षा मागे। तब वृन्दा पनि अत्यन्त प्रसन्न भइन्, यति राम्रो भिक्षुक त मैले आजसम्म पनि देखेको थिइनँ, आज यिनले जे माग्छन् त्यही नै दिन्छु भनी अगाडि गइन्। तब भिक्षुकले भने, हे वृन्दा, म केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए माग्दिन। वृन्दाले भनिन् कि हे भिक्षुक, मैले दिन हुने कुरा मसँग भएको जेसुकै पनि म अवश्य दिन्छु। तब बाचा बधाई ती भिक्षुकले भने कि अरू थोक केही पनि होइन, तिमीले थुनी राखेकोलाई माग्दछु, त्यो एउटा मलाई देऊ। वृन्दाले मनमा नै विचार गर्न लागिन् कि अब के गरौँ, यो भिक्षुकले छल गरी बाचा बधाई माग्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने बाचामा हारिसके, जेसुकै भए पनि म अवश्य दिन्छु, बोली खेर फाल्नु हुँदैन। तब आफूले कोठामा थुनी राखेको जालन्धर भेषधारी विष्णुलाई बाहिर ल्याई ती भिक्षुकलाई दिई पठाइन्। यस्तो तरहसँग विष्णुलाई साथमा लिई ती भिक्षुक पनि बाहिर आएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गई महादेवलाई सम्पूर्ण वृत्तान्तहरू बताए। भगवान विष्णु पनि बाहिर आई मनमा नै चिन्ता गर्न लाग्नुभयो कि अब के गरौँ, वृन्दाको सत्य डगाउन भनी आएको त उसैले मलाई थुनेर राखिन्। तब तुरुन्तै गरुडमा सवार भई कैलाश पर्वतमा जानुभयो। विष्णु गरुडमा चढी जाँदा गरुडको शब्दले पार्वतीलाई देखि मूर्छा भएको जालन्धर मूर्छाबाट पुनः होसमा आयो। के को शब्द भनी हेर्दा भगवान विष्णु कैलाशको चर्चा गरी हिँडिरहनु भएको रहेछ। त पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसौँ भनी जालन्धर आफ्नै घरमा गयो। हे अगस्त्य मुनि, भगवान विष्णु महादेव छेउ पुगी प्रणाम गरी एकातिर बसिरहनुभयो। तब विष्णुलाई महादेवले भन्नुभयो कि हे विष्णु, वृन्दालाई छल गर्न गएको यतिको दिनसम्म के गरेर बस्नुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो कि भएन? महादेवको आज्ञा सुनि भगवान विष्णुले भन्नुभयो कि हे ईश्वर, तपाईको आज्ञाले म वृन्दाको पातिव्रत्य धर्मलाई नाश गर्न भनेर गएको थिएँ, तर बाठी वृन्दाले यो कुरा थाहा पाई राम्रा राम्रा रसिला कुराहरूले मेरो चित्त भुलाई कुरै कुरामा बाचा बधाई मलाई एउटा कोठामा थुनी राखिन् र म नफर्कुन्जेल यही कोठामा बसिरहनु भनी त्यहाँबाट निस्किइन्। वृन्दा आउली भनी बस्दा बस्दा यतिका दिनहरू बित्यो। मैले बाचामा हारेको हुनाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा भिक्षुकको साथ लगाई छोडिदिइन् र तपाईको दर्शन गर्न आए। भगवान विष्णुको यस्तो कुरा सुनि महादेवले ब्रह्मा, विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, नन्दी, भृङ्गी, प्रमथगण, भूत, प्रेत सबैलाई जम्मा गरी भन्नुभयो कि हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू मारी आओ। तब सबै देवताहरू हवस् भनी जानको लागि तयार भए। तब महादेवले नारदलाई बोलाई भन्नुभयो कि हे नारद, छिटो छिटो जालन्धरको समीपमा गई तिमीसँग युद्ध गर्न देवताहरू आउन लागेका छन्, तयार भएर बस भनेर सुनाइदेऊ। तब नारद पनि हवस् भनी तुरुन्तै जालन्धरको घरमा जानुभयो। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्नो घरमा गयो। वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धोई भित्र लगी राम्रोसँग स्वागत सत्कारहरू गरिन् र भनिन् कि पार्वतीलाई छल गर्न जानुभएको कसो भयो? तब जालन्धरले भन्यो कि हे प्रिय, म कैलाश पर्वतमा गएँ, तब पार्वतीको त्यो भेषलाई देखेर म मूर्छित भएँ। पार्वती भन्दा राम्री त यो पृथ्वीमा अरू कोही पनि छैन। पार्वतीलाई देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा परे, पुनः होसमा आएर घर फर्किआएँ। तब वृन्दाले भनिन् कि हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको रूप गरी मलाई छल गर्नको लागि भनेर आएका थिए। मैले चिनी विष्णुलाई कोठामा धेरै दिनसम्म थुनी राखेको थिएँ। पछि अत्यन्त राम्रो अपूर्व नयाँ भिक्षुक आई माग्दा विष्णुलाई दिई पठाएँ। वृन्दाको यस्तो प्रकारको वचनलाई सुनेर जालन्धर अत्यन्त क्रुद्ध भयो र भन्यो कि हे वृन्दा, त्यसो भए पार्वतीलाई म छल नगरी छोड्ने छैन, म फेरि जान्छु भनी जालन्धर बाहिर निस्कन लाग्यो। त्यसै बेला महादेवले पठाउनु भएको नारद ऋषि पनि त्यहीँ पुग्नुभयो र जालन्धरसँग भेट भयो। नारदजीले भन्नुभयो कि हे जालन्धर, तिमी कहाँ जान लाग्यौ? तब जालन्धरले भन्यो, म भिक्षा माग्न जाँदैछु। नारदजीले भन्नुभयो कि हे जालन्धर, तिमी मलाई किन यस्तो झुट कुरा गर्छौ? तिमी जान लागेको मैले थाहा पाइसकेँ। पार्वतीलाई छल गर्न भनेर जान लागेका हौ। उता देवताहरू तिमीसँग युद्ध गर्न तयार भइसकेका छन्। मलाई खबर पुर्याउनको लागि पठाएको हो। तसर्थ तिमी अन्त नगइकन आफूलाई युद्धको लागि जे जे चाहिने हो ती सामग्रीहरू तयार गर। तब जालन्धर पनि त्यसो भए म फर्कन्छु भनी फर्की आफ्ना घरमा गई आफ्नो पत्नीलाई नारदले भनेको सबै कुराहरू सुनायो। अब म लडाईँ गर्न जान्छु, घरमा राम्रोसँग देखभाल गर्नु भनेर वृन्दा छेउ बिदा भई हातमा त्रिशूल लिई सम्पूर्ण सेनाहरूलाई जम्मा गरी देवताहरूसँग युद्ध गर्नको लागि कैलाश पर्वततर्फ गयो। नारदले जालन्धरलाई खबर दिई फर्की महादेव छेउ पुगी सम्पूर्ण कुराहरूको वृत्तान्त सुनाइदिनु भयो। नारदको वचन सुनि ब्रह्मा, विष्णु आदि सम्पूर्ण देवताहरू युद्ध गर्न जाओ भनी भगवान शंकरजीले आदेश दिनुभयो। महादेवको आज्ञालाई सुनि देवताहरू पनि हवस् भनी तुरुन्तै अनेक बाजाहरू बजाई ठूला ठूला स्वरले गर्जिकन कैलाशदेखि युद्धको लागि प्रस्थान गरे। बाटामा दुवैतर्फका सेनाहरूबीच अत्यन्त भयंकर युद्ध हुन लाग्यो। देवताहरूको कोलाहल शब्द, त्यसैगरी अनेक अनेक अस्त्र शस्त्रहरू छोड्नाले अत्यन्त युद्ध भयानक र भयंकर देखिन्थ्यो। देवताहरूले छाडेका शस्त्र अस्त्रले जालन्धरलाई केही पनि गर्न सकेन। आफू आफूले छाडेका शस्त्र अस्त्रले केही पनि गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिक्क भई आफआफ्ना शस्त्र अस्त्र थन्क्याई चुपो लागि बसे। तब वैकुण्ठनाथ भगवान विष्णु अत्यन्त क्रुद्ध भई आफ्नो पाञ्चजन्य शङ्ख बजाउनुभयो र कौमोदकी गदा घुमाई प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रुद्ध भई वज्र छाडे, वज्रले पनि केही गर्न सकेन। तब देवताहरू आफ्ना शस्त्र अस्त्रहरू छोड्दै छोड्दै गए, तर पनि कसैको केही पनि उपाय लागेन। यस्तो रीत्य भएन भन्ने यस्तो विचार गरी भगवान विष्णु महादेवको समीपमा गई भन्नुहुन्छ, हे ईश्वर, जालन्धरलाई हामीले मार्न सकेनौँ, तपाईँ बाहेक अरू कसैले पनि यसलाई मार्न सक्दैन, केही उपाय गर्नुहोस्। महादेवले भन्नुभयो, हे विष्णु, जालन्धरकी पत्नी वृन्दाको पातिव्रत्य धर्म जबसम्म नाश हुँदैन तबसम्म जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ तपाईँ गई वृन्दाको पातिव्रत्य धर्मलाई नाश गरिदिनुहोस्, म जालन्धरलाई मार्दछु। महादेवको आज्ञा पाई भगवान विष्णु पनि जालन्धरको भेष लिई जालन्धरको घरमा पुग्नुभयो। वृन्दाले पनि अत्यन्त स्वागत सत्कार गरी कोठामा लगी आसनमा बसालिन् र भनिन् कि हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको कसरी आउनुभयो? तब जालन्धर रूपी विष्णु भन्नुहुन्छ कि हे प्रिय, महादेवसँग युद्ध गर्दा लागेको थकाइ मारौँ भनी फर्की आएको हुँ, भोग लागिरहेछ, केही खानेकुराको व्यवस्था गर। तब वृन्दाले पनि अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। अनेक तरहका कुरा गरी वृन्दाको पातिव्रत्य धर्म नाश गरिदिनुभयो। तब रात बितेपछि भगवान विष्णुले जालन्धर रूपलाई त्याग गरी आफ्नै स्वरूपलाई धारण गर्नुभयो। तब वृन्दा अत्यन्त क्रुद्ध भई भनिन् कि हे पापिष्ट विष्णु, तिमीले छल र कपट गरी मेरो पातिव्रत्य धर्म नाश गरिदियौ। तब विष्णुले भन्नुभयो कि हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसके। यदि तिमी जालन्धर मरेको कुरा विश्वास गर्दैनौ भने केही समयपछि तिमीले समाचार पाउनेछौ अनि तिमीलाई विश्वास हुनेछ। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 17औं अध्याय सुन्ला वा सुनाउला त्यसलाई जस्तो गर्यो त्यस्तै फल मिल्नेछ। स्कन्द पुराण अन्तर्गत केदार खण्ड माघ महात्म्य कुमार अगस्त्यजीको संवाद, वृन्दाको पतिव्रत धर्म नाश भएको कथा प्रसङ्गको साथसाथै यो 17औं अध्याय शिव चरण कमलमा शिवार्पण।